जनमत सङ्ग्रहको घोषणा। 2035 मङ्सिर 25 गते राति बिहानी पख क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मृत्युदण्ड दिइयो। अमेरिकामा जिम्मी कार्टरको विजयपछि संसारभर मानव अधिकार र प्रजातन्त्रका पक्षमा लहर आइरहेको अवस्थामा सरकारले अप्रत्याशित रूपमा चालेको यो कठोर कदमले सबैलाई स्तब्ध पार्यो। यी दुवैजनालाई सर्वोच्च अदालतले धेरै अघि नै मृत्युदण्डको फैसला गरे पनि एमनेस्टी इन्टरनेसनल लगायत विभिन्न अन्तर्राष्ट्रिय संस्था र कूटनीतिक वृत्तबाट उनीहरूलाई मृत्युदण्ड नदिइयोस् भनी आग्रह गरिएकाले राजाले अरविन्द ठाकुर र दलसिंह थापालाई झैँ उनीहरूको मृत्युदण्डलाई आजीवन कारावासमा परिणत गर्लान् भन्ने अपेक्षा थियो। भीमनारायण श्रेष्ठमाथि 2030 सालमा राजा वीरेन्द्रको भ्रमणका बेला विराटनगरमा भएको बम काण्डमा संलग्न रहेको आरोप थियो भने यज्ञबहादुर थापा 2031 सालको ओखलढुङ्गा टिम्बुरे बोट काण्डका कमान्डर थिए। सेन्ट्रल जेलको कालकोठरीमा राखिएका उनीहरूलाई मृत्युदण्ड दिएर राजाले बीपी कोइरालालाई तर्साउन खोजेको अनुमान गरियो। बीपी त्यतिखेर उपचार क्रममा अमेरिका हुनुहुन्थ्यो र नेपालमा लोकतन्त्र पुनर्स्थापनाका लागि आफ्नो प्रभाव र शक्ति प्रयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई घचघच्याइरहनु भएको थियो। म कुनै कामले त्यसबेला काठमाडौँ आइपुगेको थिएँ। किसुनजीलाई भेटेँ। तत्कालीन युवा नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी, मच्छेन्द्र पाठक आदिलाई पनि भेटेँ। सबैले राजाले राजनीति खतरनाक दिशातिर लैजान लागेको आशंका गर्दै थापा र श्रेष्ठको मृत्युदण्डको फैसला मृत्युदण्ड हुन सक्ने मुद्दा खेपिरहनुभएका बीपी कोइरालालाई चेतावनी हो भन्ने ठहर गरे। त्यसैले चाँडै यसविरुद्ध कडा कदम चाल्नु आवश्यक देखियो। पार्टी राष्ट्रिय मेलमिलापको नीतिमा बाँधिएकाले सङ्घर्षको ठूलो कार्यक्रम गर्न नेताहरूले सहमति नलेलान् भन्ने कुरा उठ्यो। किसुनजीले सायद कसैको घरबाट गोप्य रूपमा अमेरिका फोन गरेर बीपीसँग कुरा गर्नुभयो। बीपीले राजाले यसो गरेर मेरो धैर्यको परीक्षा लिएको हो, पञ्चहरू मलाई उत्तेजित गरेर मैले राष्ट्रिय मेलमिलापको नीति छोडेर भिडन्तमा उत्रियोस् भन्ने चाहन्छन्। यो काम त्यही रणनीति अन्तर्गतको कदम हो। हामी उनीहरूको रणनीतिमा फस्नु हुँदैन, संयम राख्नुपर्छ। जे गर्ने हो म फर्केर आएपछि गरौँला भन्नुभयो। किसुनजीले बीपीको विचार सुनाएपछि युवा नेताहरू रन्थनिए। बीपीलाई पर्खिने कि सङ्घर्ष गर्ने? लामो छलफलपछि ठूलो आन्दोलन नगर्ने, क्याम्पसहरू हडताल गराउने तय भयो। त्यही अनुसार सङ्घर्षको तयारीमा लागेका बेला हडतालको अघिल्लो दिन सरकारले देउवा, पौडेल, पाठक, चिरञ्जीवी वाग्ले, दामोदर गौतम लगायत थुप्रै युवा नेतालाई गिरफ्तार गर्यो। त्यसपछि विद्यार्थी नेताहरूलाई तुरन्त रिहा गर भन्ने माग थप्दै हडताल चर्काउने निर्णय नेवी सङ्घले गर्यो। नेवी सङ्घका कतिपय नेता भूमिगत थिए। हडताल गराउने क्रममा म सरस्वती क्याम्पस पुगेँ। काठमाडौँको विद्यार्थी नभएकोले यहाँका प्रहरी र गुप्तचरहरूले आफूलाई चिन्दैनन् भन्ने मेरो विश्वास थियो। विद्यार्थीहरूले नारा लगाउँदै कक्षा बहिष्कार गरेको केही समयपछि म लालजिमपातको प्रेम प्रधानको घरमा पुगेको मात्र थिएँ। एक हुल प्रहरी आएर माथिको आदेश छ हिँड्नुहोस् भन्दै पक्रेर लगे। केही बेर रत्नपार्क स्थित अञ्चलाधीश कार्यालयमा राखेर कुनै सोधपुछसम्म नगरी सुरक्षा कानुनको पुर्जी दिएर सोझै सेन्ट्रल जेल पुर्याए। प्रमुख विद्यार्थी नेताहरू सक्रिय हुनै नपाई झ्याप्पचुप्प पक्राउ गरेकाले आन्दोलनले गति लिन सकेन। नेपाली काङ्ग्रेस पार्टी स्वयं नै बीपी नफर्किएसम्म आन्दोलन चर्काउने पक्षमा थिएन। बीपी एक महिनापछि फागुनमा फर्किनु भयो, तर कुनै निर्णय गर्नु भएन। युवा विद्यार्थीले चर्को दबाब दिइरहेकाले छलफल गर्ने भनेर समय लम्ब्याउनु भयो। थप दबाब परेपछि विराटनगर गएर आएपछि भनुला भनेर विराटनगर जान खोज्नुभएका बेला सरकारले उहाँलाई उपत्यका बाहिर जान नपाउने गरी नजरबन्द गरिदियो। आन्दोलनका पक्षमा रहेका नेताहरू गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई गिरफ्तार नै गरियो। काङ्ग्रेस झन्झन नरम भइरहेको थियो भने सरकार अनावश्यक रूपमा कठोर भइरहेको थियो। यो देख्दा बीपीको पञ्चहरू हामीलाई उत्तेजित गरी राजासँग भिडन्तमा उतार्न चाहन्छन्, हामीले आफ्नो उद्देश्य प्राप्तिका लागि संयम गरेर अग्नि परीक्षामा खरो उत्रिनुपर्छ भन्ने विश्लेषण सही हो भन्ने लाग्थ्यो। तर आफूहरू यसरी थुनिँदा पनि आन्दोलन नचम्किएकोमा जेलमा बस्ने नेताहरू भुतभुतिन्थे, छटपटिन्थे। आखिर आन्दोलन त्यसै सेलाएर गयो। जेलमा बस्नेले आन्दोलन रोक्ने नेताहरूप्रति असन्तुष्टि जनाइरहेको अवस्थामा 2035 चैत 22 गते पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिइयो। भुट्टोलाई मृत्युदण्ड नदिन संसारभरिबाट अपिल गरे पनि सैनिक तानाशाह जियाउल हकले कसैको कुरा नसुनी उनलाई आखिर झुन्ड्याएर छाडे। यसले तानाशाहको मनोबल बढाउनु तथा लोकतन्त्रवादीमा निराशा बढ्नु स्वाभाविक थियो। त्यति मात्र होइन, यस घटनाले तानाशाहले अन्तर्राष्ट्रिय क्षेत्रको अपिल र आग्रहको व्यवस्था गरी बर्बर अत्याचार गरे पनि उसलाई केही नहुने रहेछ भन्ने खतरनाक सन्देश पनि दिएको थियो। त्यसकारण त्यसको प्रभाव नेपालमा पनि पर्ने, अर्थात् यहाँ निरङ्कुश राजाले पनि त्यस्तै कठोर नीति अपनाउन सक्ने आशंकाले सबैको मनमा चिसो पस्यो। 2 दिनपछि पञ्चायत विरोधी विद्यार्थी सङ्गठनहरूले पाकिस्तानी दूतावास गएर विरोध पत्र दिने कार्यक्रम बनाए। त्यसबेला पाकिस्तानी दूतावास पानी पोखरीमा थियो। अस्कलबाट जियाउल हक विरुद्ध नारा लगाउँदै निस्केको जुलुस लैनचौर पुग्नासाथ प्रहरीले हस्तक्षेप गर्यो। लाठी प्रहार भयो। विद्यार्थीहरूले पनि नजिकै रहेको दुग्ध विकास संस्थानबाट रित्तो बोतल, आजकल प्लास्टिकको पोकामा दुध बाँडिँदै त्यसबेला सिसाको बोतलमा बाँडिन्थ्यो। बोतल ल्याई प्रहरीमाथि आक्रमण गरे। प्रहरी पनि प्रतिकारमा उत्रियो। थुप्रै विद्यार्थी घाइते भए। घाइतेलाई वीर अस्पताल लगियो। विद्यार्थीहरूको हुल सरकार विरुद्ध नारा लगाउँदै र प्रहरीले हाम्रा थुप्रै साथीहरूको हत्या गर्यो भन्ने दावी गर्दै अस्पताल पुग्यो। अस्पतालमा पनि मारामार। अनि भोलिपल्टदेखि उपत्यकाका प्राय सबै क्याम्पसमा हडताल भयो। विद्यार्थी आन्दोलन स्वस्फूर्त रूपमा देशभरि फैलियो। विद्यार्थीका माग थपिँदै गए। आन्दोलन चर्काउन नेपाली काङ्ग्रेस, चीन र सोभियत रुस समर्थक कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी सङ्गठनहरू नेपाल विद्यार्थी सङ्घ, अनेरासु बिउ तथा राष्ट्रिय विद्यार्थी फेडरेसनले संयुक्त सङ्घर्ष समिति बनाए। समितिमा नेवी सङ्घको बलबहादुर केसीले, अखिलको शरणविक्रम मल्लले र फेडरेसनको कैलाश कार्कीले नेतृत्व गरेका थिए। दिनदिनै जेलमा विद्यार्थी हुलका हुल आउन थाले। गिरफ्तार भएर सेन्ट्रल जेल, भद्रगोल, नक्खु, हनुमानढोका थाना सबै भरिभराउ भए। जिल्ला जिल्लामा पनि आन्दोलन फैलियो। विदेशमा अध्ययनरत विद्यार्थीले पनि ती देशमा रहेका दूतावासमा ज्ञापन पत्र दिँदै विद्यार्थी आन्दोलनप्रति ऐक्यबद्धता जनाए। प्रतिबन्धित राजनीतिक दलका नेताहरूले वक्तव्य जारी गर्न थाले। विद्यार्थीहरूले शैक्षिक मागमा सीमित नरही राजनीतिक र जनताको जीवनसित सम्बन्धित माग पनि तेर्स्यायो। वार्ता भयो, विद्यार्थीले मानेनन्। आफ्ना कार्यकर्तालाई राजी गर्न जेलबाट शेरबहादुर देउवालाई लगेर अनुरोध गरियो। देउवाले विद्यार्थीका सबै माग जायज रहेको भन्दै त्यसलाई पूरा गर्न दबाब दिए। सरकारले काङ्ग्रेस नेताहरूसँग गोप्य वार्ता गरेर आन्दोलन तुहाउने अनेक प्रयत्न गरे पनि उसले कतैबाट साथ पाएन। जेलमा रहेका हामीलाई यो सब बडो रमाइलो लागिरहेको थियो। तर बीपी कोइराला आन्दोलन नेताविहीन भएकाले अनियन्त्रित हुने हो कि, आफ्नो आडमा नेपालमा अस्थिरता चाहने बाह्य शक्तिले फाइदा उठाउने हो कि, प्रजातन्त्रवादीहरूका लागि यो प्रत्युत्पादक हुने हो कि, हामीलाई प्रयोग गरेर कम्युनिस्ट हाबी हुने हुन् कि भनेर चिन्ता लिइरहनु भएको सूचना आउँथ्यो। गिरफ्तार भएर आएका कसै कसैले बीपीले आफूलाई आन्दोलन रोक्नतिर लाग्न दबाब दिएको पनि सुनाए। आन्दोलन उत्कर्षमा पुगेपछि राजाले विद्यार्थी आन्दोलनका क्रममा घटेका घटनाको निष्पक्ष छानबिन गरी समाधानका लागि सुझाव दिन सर्वोच्चका न्यायाधीश धनेन्द्रबहादुर सिंहको अध्यक्षतामा विशेष अधिकार सम्पन्न शाही आयोग गठन गरे। तर आयोग सजिलै सफल भएन। आन्दोलन राजनीतिक रूप लिँदै अघि बढ्यो। अन्ततः लामो वार्तापछि 2036 जेठ 7 गते सरकारले घुँडा टेक्यो। सङ्घर्ष समिति र आयोगबीच विद्यार्थीका अधिकांश माग पूरा गर्ने सहमति भयो। तर यो सहमति हुनासाथ अनेरासुबीको अर्को गुट भर्खर गठन भएको नेकपा माले समर्थकले विद्रोह गरी वितण्डा सुरु गर्यो। त्यो गुटका नेताले विद्यार्थीलाई भड्काउने 9 गते सङ्घर्ष समितिका नेता केसी र मल्ललाई सरकारसँग मिलेको झुठा र नक्कली आरोप लगाई कालो मुसो दल्दै जुत्ताको माला लगाएर अस्कलबाट थेलामा राखेर बजार घुमाउँदै नयाँ सडक पुर्याए। त्यहाँ प्रहरी र आन्दोलनकारीबीच कडा भिडन्त भयो। प्रहरीले लाठी प्रहार गरी केसी र मल्ललाई उग्र भिडबाट जोगाएर वायुसेवा निगमको कार्यालयभित्र लगेर सुरक्षित राख्नु परेको थियो। अनेरास्ववियुको त्यो गुटले आफू स्थापित हुन आन्दोलनलाई उग्र र अराजक बनाउने प्रयत्न गर्यो। आन्दोलन विभाजित र अनियन्त्रित हुने खतरा उत्पन्न भएकै दिन आन्दोलनकारीले नेपाल वायुसेवा र गोरखापत्र संस्थानको भवनमा आगो लगाइदिए। त्यहाँ लागेको आगोको धुवाँको कालो मुसो हामीले सेन्ट्रल जेलको गोलघरको छतबाट देखेका थियौँ। त्यो देख्दा साथीहरू हर्षले उफ्रेका थिए। त्यसको भोलिपल्ट जेठ 10 गते बिहान रेडियो नेपालले आफ्नो नियमित धार्मिक कार्यक्रमको बीचमा प्रसारण रोकेर महाराज धीराज 6:30 बजे देशवासीका नाममा सम्बोधन बक्सिने सूचना दियो। त्यसबेला जेलमा प्रशासनले रेडियो नेपाल मात्र सुन्न दिन्थ्यो। भित्री प्रशासन चौकीमा राखिएको रेडियोमा लाउड स्पिकर जोडेर गोलघरको कौसीमा राखिएको थियो। सबैले सुन्ने गरी बिहान शङ्ख फुकेदेखि राति श्रीमान गम्भीर नबजेसम्म रेडियो नेपाल घन्किरहन्थ्यो। राजाले सम्बोधन गर्ने सूचना आएपछि सबैजना गोलघर नजिक रेडियो छेउ जम्मा भयो। उक्त संक्षिप्त सम्बोधन मार्फत राजाले राष्ट्रिय जनमत सङ्ग्रहको घोषणा गरे। दलविहीन पञ्चायत व्यवस्था र बहुदलीय शासन प्रणालीबीच बालिग मताधिकारका आधारमा जनमत सङ्ग्रह गराउने। कुनै पनि दल, सङ्गठन एवं व्यक्ति कसैको पनि माग थिएन त्यो। घोषणा गर्नुअघि वीरेन्द्रले यसबारे कसैसित सल्लाह गरेको पनि सुनिएन। 3.5 वर्षअघि 2032 सालमा संविधानको दोस्रो संशोधन गरेर पञ्चायत व्यवस्थालाई झन् उदार र शासनलाई कठोर बनाउने राजाले अचानक यति महत्त्वपूर्ण कदम चाल्ने कल्पनासम्म कसैको थिएन। उनले किन यति ठुलो जुवा खेले? के यो बीपीको राष्ट्रिय मेलमिलाप नीतिको परिणाम वा प्रत्युत्तर त होइन? यस्तै प्रश्नमा रुमलिएर अझ केही दिन जेलमै बस्नु पर्यो। त्यो हर्षोल्लासको वातावरणमा सबै साथीहरू छुटिसकेपछि पनि एक्लै थुनामा बस्नु झन् कष्टकर हुँदो रहेछ। जे होस्, एउटा निरङ्कुश राजाले कुनै योजना बनाएर वा लहरमा चालेको त्यो कदम स्वयंमा प्रजातान्त्रिक र स्वागतयोग्य थियो। यद्यपि त्यसको एक वर्षपछि सम्पन्न जनमत सङ्ग्रहको नतिजा भने अनपेक्षित रह्यो।